राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 16 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, आर्थिक पक्षमा सफलता मिल्नुका साथै आत्मीय मित्रसँगको भेटले मन रमाउने समय छ। रोकेका कामहरू बन्न थाल्नाले उत्साहमा वृद्धि होला। बौद्धिक क्रियाकलाप वृद्धि र त्यसले लाभ दिलाउने देखिन्छ। सामर्थ्य वृद्धि र शत्रुपक्ष परास्त हुनेछन्। सुख सुविधाका वस्तुमा लगानी होला। खर्च नियन्त्रणको लागि योजना र बजेट बनाई कार्य गर्नु बेस हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, धैर्य धारण गरी परिश्रम गर्नेका लागि आजको दिन विशेष फलदायी रहनेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइएला। रस रागमा आकर्षण बढ्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुने योग छ। अधुरो काम सम्पन्न हुने देखिन्छ। धार्मिक कार्य संलग्न हुने अवसर जुर्ला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै सन्तान पक्षबाट पनि सुख मिल्नेछ। यात्रा परक काम बन्नेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, मिश्रित फलदायी दिन छ। काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। समयसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरमा पनि समस्या आउन सक्छ, सजग रहनुहोला। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। सन्तान पक्षबाट भने सुख र प्रेम भाव बढ्नेछ। साथीभाइको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गीको सहयोग मिल्ने योग छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सहयोगको आशा देखाउनेले धोका दिन सक्ने सम्भावना रहेकोले आजको दिन विशेष सावधानी अपनाई कार्य गर्नुहोला। पराक्रम, बौद्धिकता र रचनात्मकता बढ्नेछ, तर केही विवादमा परिने योग छ। बोली र व्यवहारमा संयमता राख्नु हितकर हुनेछ। जथाभावी खर्चको नियन्त्रणको प्रयास गर्नुहोला। स्वास्थ्यका लागि खानपानमा विशेष सजग रहनुपर्नेछ। खर्च केही बढे पनि दिन मनोरञ्जनपूर्ण नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, यस वर्चस्व बढ्ने र विरोधीहरूले पनि तारिफ गर्ने समय छ। नयाँ कामको लागि नयाँ अवसर आउला। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सार्थक रहनेछन् भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। मनमा सही विचार आउनाले दिन उत्साहजनक रहनेछ। पराक्रम वृद्धि र पारिवारिक समस्याको समाधान हुने देखिन्छ। यात्रागत कार्य सार्थक रहनेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, शुभदायी समय छ।
प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ भने नवीन रोजगारीको सम्भावना छ। बौद्धिक क्षेत्रमा सफलता प्राप्त होला। व्यापार र रोजगारीका क्षेत्रमा विशेष लाभ मिल्नेछ। यात्रागत कार्यमा भने जोगिएर काम गर्नु उचित होला। कतै आतिथ्यपूर्ण सम्मान पाइने योग छ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, प्रतिकूलताहरू चिर्दै अधिकार र प्रतिष्ठा जोगाउन सफल भइने समय छ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। स्वास्थ्य पनि सबल रहनेछ। पढाइ लेखाइ एवं सृजनात्मक कार्यमा मन जाला। सवारी साधनको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनु उचित हुनेछ। व्यावसायिक काममा बाधा देखा परे पनि विवेकको सही प्रयोगले समस्याको समाधान मिल्नेछ। आफन्त एवं मित्रजनको साथले उत्साह बढ्नेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता दुर्गाजीको स्मरण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, रोकेको काम मेहनतले अघि बढ्ने समय छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्ला। धनलाभका साथै प्रेमको प्रसङ्ग सुखद रहने योग छ। जोस जाँगर र उत्साह उमङ्ग देखा पर्नेछ। आफूभन्दा विशिष्ट व्यक्तिको सल्लाह अनुसार चल्ने प्रयत्न गर्नु उचित हुनेछ। आरोग्य बल बढ्नेछ भने शत्रुलाई जित्ने क्षमता अभिवृद्धि होला। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, परिवारमा खुसीको माहौल छाउला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नु लाभकारी होला। गरिएको कामबाट विशेष उपलब्धि प्राप्त हुने तथा धनलाभको योग छ। प्रेम सम्बन्धमा समस्या देखा पर्न सक्छ, सजग रहनुहोला। आर्थिक विकाससित सम्बन्धित कार्यमा भने सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, केही चुनौती उक्त समय छ। स्वास्थ्य कमजोर बन्नुका साथै नियमित कार्यमा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी पनि आजको दिन नगर्नु उचित होला।
इच्छा विपरीत बाध्यताका काममा जुट्नुपर्ने सम्भावना छ। धेरै बोल्ने बानीले दुःख पाइएला। बोली र व्यवहारमा नियन्त्रण राख्ने प्रयास गर्नु हितकर होला। मित्रजनको साथले यात्रागत कार्य सार्थक बन्ने देखिन्छ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी कार्य शुभारम्भ गर्दा धेरै लाभ मिल्नेछ। कुम्भ राशि, अधुरा काम बन्ने तथा नयाँ काम पाइने समय छ। प्रयत्न गरेको काम छोटै समयमा पुरा होला। नोकरीमा व्यक्तिगत वर्चस्व बढाउन सकिनेछ। प्रतिस्पर्धाको दौडमा विजयी बनिएला। धर्म कर्ममा आकर्षण बढ्नेछ। समस्यामा आफन्तजन सहयोगी बन्नेछन्। लेखन प्रकाशनसित सम्बन्धित काममा सफलता मिल्ने र साझेदारीको काम बढ्ने योग छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन सोचे अनुसार काम बन्न कठिन पर्ने देखिन्छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला। भौतिक साधनको खराबीले लक्ष्य प्राप्तिमा विघ्न पैदा गर्न सक्छ। अनपेक्षित रूपले खर्च बढ्ने योग छ। कामकै पछि लागे पनि नियमित कार्यमा अलमल बढ्ने देखिन्छ। बौद्धिक र रचनात्मक कार्यमा भने आंशिक सफलता प्राप्त होला। निकटका आफन्तजनको सहयोग प्राप्त हुनेछ। प्रतिकूलताका बावजुद मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी कार्य आरम्भ गर्दा धेरै सफलता मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहहरूको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ तपाईको जीवन। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व लामो यात्रामा जानु अघि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। तपाईँलाई हामीसँगै आफ्नो चिना देखाउने मनमा एउटा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएपलाई माध्यम बनाएर तपाईँ आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीलाई देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।